ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 जेठ 31 गते आइतबार। बाबाको अव्यक्त महावाक्य रिभाइज हो 24/10/2010 को। मुख्य सारमा बाबा भन्नुहुन्छ, समयको गति अनुसार अब विशेष स्वभाव संस्कार परिवर्तन गर्नमा तीव्रता ल्याऊ। मनसाद्वारा आत्माहरूलाई भिन्न भिन्न किरणहरू देऊ। समयको गति अनुसार अब विशेष स्वभाव संस्कार परिवर्तन गर्नमा तीव्रता ल्याऊ। मनसाद्वारा आत्माहरूलाई भिन्न भिन्न किरणहरू देऊ। आज चारैतिरका परमात्मा तख्त नसीन, भ्रिकुटी तख्त नसीन र विश्वका तख्त नसीन बच्चाहरूलाई देखेर बाप दादा हर्षित भइरहनु भएको छ। यो परमात्मा दिल तख्त केवल तिमी ब्राह्मणहरूको लागि मात्रै प्राप्त हुन्छ। भ्रिकुटीको तख्त त सबैसँग छ, तर परमात्मा तख्त केवल ब्राह्मण आत्माहरूकै भाग्यमा हुन्छ। यो परमात्मा तख्तले विश्वको तख्त दिलाउँछ। त्यसैले तिनै तख्तका अधिकारी आत्मा तिमी ब्राह्मणहरू नै हौ। यो परमात्मा तख्त कति श्रेष्ठ छ। अरू कुनै युगमा यो परमात्मा तख्त प्राप्त हुँदैन। यो परमात्मा तख्तको गायन पनि गरिन्छ। परमात्मा तख्तका अधिकारी आत्माहरू भक्ति मार्गमा पनि मालाहरूका दानाको रूपमा गायन गरिन्छन् र पूजिन्छन्। करोडौँमा कोहीको रूपमा गायन गरिन्छन्। बडो भावनाले एक एक दानालाई कति उच्च दृष्टिले हेरिरहन्छन्। तिमी सबैलाई नशा छ नि, तिमीहरूलाई नशा छ, हामी बाहेक अरू कसैले पनि यस तख्तको अनुभव गर्न सक्दैन। तर तिमी सबै ब्राह्मणहरूको लागि त यो जन्मसिद्ध अधिकार हो। तिम्रो लागि यो तख्त गलाको हार हो। तिमीहरूलाई यति नशा हुन्छ, म भगवानको दिल तख्तको अधिकारी हुँ। यो नशा र खुसी सबैको सदा स्मृतिमा रहन्छ। म को हुँ यसको निश्चय र नशा रहन्छ। बाप दादा त यस्ता तीन तख्तका अधिकारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वाह मेरा श्रेष्ठ अधिकारी बच्चाहरू वाह। बच्चाहरूले भन्छन् वाह बाबा वाह, अनि बाबा भन्नुहुन्छ वाह बच्चाहरू वाह। स्वयं बाबाले पनि यस्ता बच्चाहरूको महिमा गाउनुहुन्छ। नशा छ हामी को हौँ, जति निश्चय हुन्छ त्यति नै नशा हुन्छ। निश्चयको नशा तिम्रो अनुहार र आचरणमा देखिन्छ। जसलाई निश्चय छ उसलाई नशा अवश्य हुन्छ। बाप दादा पनि अहिले हरेक बच्चाको अनुहार र आचरणद्वारा आत्माहरूलाई अनुभव गराउन चाहनुहुन्छ। वाणीद्वारा त अनुभव गर्न थालेका छन्, अब अनुभव गर्ने कार्य सुरु भएको छ। पहिला सुन्थे, सोच्थे, अहिले तिमी ब्राह्मण आत्माहरूको स्थितिको प्रभाव अनुभव गर्न थालेका छन्। त्यसैले आफूलाई चेक गर, म दिनभरिमा कति समय परमात्मा दिल तख्तमा रहन्छु, किनकि यो दिल तख्त विश्वको राज्य प्राप्त गराउने आधार हो। यस दिल तख्तको आधारबाट जति समय तिमी दिल तख्तको अधिकारी रहन्छौ त्यति धेरै समय भविष्यमा राजघरानाको अधिकारी बन्छौ। चेक गर्नु छ, ब्राह्मण बनेदेखि यता म कति समय बाबाको दिल तख्त नसिन बने। तख्तमा त नम्बरवार बस्छन्, तर यसको आधारबाट सदा राज परिवारका राजघरानाको अधिकारी बन्छन्। कहिले चेक गरेका छौ? दिल तख्तबाट ओर्लिँदैनौ नि, आफ्नो हिसाब निकाल्नु छ, किनकि यसको आधारबाट तिमी सदा राजघरानामा आउँछौ। चेक गर्नु छ, तख्तलाई छोडेर कहिले माटोमा त खुट्टा राख्दैनौ। 63 जन्मको संस्कार अनुसार देहभान रूपी माटोमा खुट्टा राख्यौ। एउटा हो देहभान, अर्को हो देह अभिमान। देह अभिमानको माटो गहिरो छ, तर देहभान यो पनि माटो हो। मानिसहरूले पनि भन्छन्, मानिस मर्दा जलाउँछन्, त्यति बेला यही भन्छन् माटो माटोमा मिल्यो। त्यसैले चेक गर, माटोमा खुट्टा त जाँदैन। देहभानमा आउनु अर्थात् माटोमा खुट्टा राख्नु। बाप दादाले तिमी श्रेष्ठ आत्माहरूको लागि 3 तख्त दिनुभएको छ, किनकि तिमी बच्चाहरू बाबाका प्रिय छौ नि, सिकिलदे पनि छौ, प्यारा पनि छौ। जुन बच्चा प्यारो हुन्छ उसलाई झुलामा वा काखमा राख्छन्, माटोमा खुट्टा राख्न दिँदैनन्। त्यसैले जो 3 तख्तका अधिकारी छन् तिनीहरूको लागि बाप दादाले कति भिन्न भिन्न झुला दिनुभएको छ। कहिले शान्तिको झुलामा झुल, कहिले सुखको झुलामा झुल, कहिले प्रेमको झुलामा झुल। तख्त र झुला यिनमा नै खुट्टा राख्नुपर्छ। धेरै बच्चाहरूले सोध्छन्, हामी भविष्यमा कहाँ आउनेछौँ, के बन्नेछौँ? बाबा भन्नुहुन्छ, जुन बेलादेखि बाबा कहाँ आएका हौ त्यति बेलादेखि अहिलेसम्मको समय चेक गर। म आएको जति समय भएको छ त्यति नै समय मेरो खुट्टा झुलामा वा तख्तमा रहेको छ। त्यति नै समय भविष्यमा राजघरानामा रहनेछौ, राजसी प्रजामा पनि आउँदैनौ, राजघरानामा नै आउँछौ। त्यसैले हरेकले आफ्नो यो हिसाब निकाल, अरूलाई नहेर्नु, आफ्नो हिसाब निकाल्नु। हरेकले के चाहन्छौ? राजसी घरानामा राजघरानामा नै आऊ। त्यसैले अहिले पनि जति समय मिल्छ, किनकि समाप्ति त अचानक हुनु छ। जहिलेसम्ममा समाप्ति हुन्छ त्यति बेलासम्म अहिले पनि चेक गर। जति धेरै समय बाबाको गोदमा, तख्तमा, झुलामा रहन्छौ त्यति समय राजपरिवार राजघरानामा आउने भाग्य प्राप्त गर्छौ। बाप दादाले त हरेक बच्चालाई सारा समय 21 जन्म नै राजघरानामा, चाहे सूर्यवंशी चाहे चन्द्रवंशी, दुवै युगमा राजसी परिवारमा रहने अधिकार दिइरहनु भएको छ। तर अधिकार लिने कुरा यो हरेक बच्चाको हातमा छ। तिमी बच्चाहरूको ब्रह्मा बाबासँग प्यार छ भने ब्रह्मा बाबाको पनि तिमी बच्चाहरूसँग प्यार छ। ब्रह्मा बाबा तिमी बच्चाहरूलाई आफूसँग राजसी घरानामा देख्न चाहनुहुन्छ। तिमीले के सम्झिन्छौ? ब्रह्मा बाबाको वरपर सदा राजसी घरानामा नै रहन्छौ वा केही समय मात्र राजसी घरानामा रहन्छौ? फेरि टाढा त जान चाहँदैनौ नि। बाबाले सुनाउनु भएको छ, यसको आधार हो सङ्गम युगको पुरुषार्थ। बाप दादाको बच्चाहरूसँग यति प्यार छ जसले गर्दा तिमी सबै बच्चाहरूले भन्छौ सँगै बस्छौँ, सँगै जान्छौँ। अहिले ब्रह्मा बाबा र ब्राह्मण सँगसँगै छौँ, अव्यक्त रूपमै भए पनि तर ब्रह्मा बाबासँगै छौँ। अहिले बाप दादाले देख्नुभयो बच्चाहरूलाई मायाले अहिलेसम्म पनि छोडेको छैन, उसको पनि बच्चाहरूसँग प्यार छ। आजकल दुई रूपमा विशेष मायाले पनि चान्स लिन्छ। दुई रूपमा आउँछ, एक व्यर्थ सङ्कल्प र अर्को कहीँ कहीँ र कहिलेकाहीँ यो पनि लहर देखिन्छ। मैले जे गरेँ वा सोचेँ म नै ठिक हुँ, म कम छैन, यो लहर फैलिएको छ। म नै ठिक हुँ, तर जो कनेक्सनमा आउँछन् वा निमित्त बनेका छन् उनीहरूले पनि तिम्रो विचारलाई साथ दिन्छन्। अरूको पनि प्रमाणीकरण मिल्नुपर्छ। यी व्यर्थ सङ्कल्पले टाइम वेस्ट गर्छन्। त्यसैले बाप दादा दिनहुँको मुरली मनन गर्नको लागि, सेवा गर्नको लागि दिनहुँ गृह कार्यको रूपमा दिनुहुन्छ। मनन गर्छौ वा मनन गर्दा गर्दै मगन भयो भने यो दिनहुँको गृह कार्य मनलाई व्यस्त राख्ने साधन हो। बाप दादाले त्यसैले यो सुन्नु र मनन गर्नु वा मगन हुनु दिनहुँको लागि गृह कार्य दिनुहुन्छ। जसरी लौकिकमा बच्चाहरूलाई यति धेरै गृह कार्य दिन्छन् जसले गर्दा उनीहरूको बुद्धि त्यही गृह कार्य गर्नमा व्यस्त रहन्छ। यसरी दिनहुँको मुरली हेर, त्यसमा चारै विषयको गृह कार्य हुन्छ। गृह कार्य मनसाको पनि छ, वाणीको पनि छ, कर्मको अटेन्सन पनि छ र दिव्यताको इसारा पनि छ। त्यसैले गृह कार्यमा व्यस्त रह्यो भने व्यर्थ सङ्कल्प आउने ठाउँ हुँदैन। यस विधिलाई अपनाइरह्यो भने व्यर्थ सङ्कल्प स्वतः नै तिमीबाट विदा हुन्छन्।
किनकि बाप दादाले देख्नुभयो यादको यात्रामा सबैको नम्बरवार अटेन्सन छ, बाचा सेवामा पनि अटेन्सन छ र अहिले आफ्नो संस्कार वा अरूको संस्कारलाई परिवर्तन गर्नु, यो स्वभाव संस्कार जसलाई तिमीले राजस्व रूपमा भन्छौ, स्वभाव मेरो स्वभाव हो, भाव होइन स्वभाव हो, यो धारणाको विषय अहिले पनि राजस्व रूपमा आइरहन्छ। त्यसैले बाप दादा आजकल यही इसारा दिनुहुन्छ, जे जति धारणाहरूमा कमी छ त्यसलाई अहिले नै विशेष अटेन्सन देऊ। बाप दादाले पहिला पनि भन्नुभएको छ, अब धारणामा यो मुख्य धारणाको अटेन्सन देऊ। कुनै पनि कुरा भयो भने चेक गर, सेकेन्डमा पूर्णविराम दिन सक्छौँ, चाहन्छौँ पूर्णविराम तर भइहाल्छ प्रश्न चिन्ह, पूर्णविराम होइन आधा पूर्णविराम लाग्छ र मात्रा बन्छ। पछि गएर यस्ता परिस्थितिहरू आउँछन् जसमा तिमीले सेकेन्डमा पूर्णविराम लगाउनु पर्छ। त्यस समयमा प्रश्न चिन्ह आश्चर्यको चिन्हलाई मिलाउन थाल्यौ भने त्यति समय मिल्दैन, सेकेन्डमा पूर्णविरामको आवश्यकता हुन्छ। यसको अभ्यास धेरै समय पहिलादेखिको चाहिन्छ अनि समयमा विजय बन्न सक्छौ। त्यसैले हलचलको समयमा संस्कार स्वभावको पेपर आउँदा त्यसको लागि अहिलेदेखि नै त्यस्तो समयमा अभ्यास गरेमा धेरै समयको अभ्यास पछि गएर तिम्रो धेरै सहयोगी बन्नेछ। बाप दादाले अमृत बेला चक्कर लगाउँदा हरेक पुरुषार्थलाई चेक गर्नुहुन्छ। चारै विषयमा पुरुषार्थ तीव्र छ वा साधारण छ, के देख्नुभयो? समयको गति अनुसार अहिले पुरुषार्थमा सदा तीव्र पुरुषार्थको आवश्यकता छ। त्यसैले बाप दादाले इसारा दिइरहनु भएको छ, समय तीव्र गतिले समीपताको नजिक आइरहेको छ। त्यस हिसाबले अहिले विशेष स्वभाव र संस्कारको परिवर्तनमा तीव्र गति हुनुपर्छ। अहिले बाप दादा सबै बच्चाहरूलाई बाबा समान बनाउन चाहनुहुन्छ। तिम्रो लक्ष्य पनि छ, बाबा समान बन्नु नै छ। यसको लागि सबैभन्दा सहज साधन हो ब्रह्मा बाबालाई फलो गर, ट्याली गर। जे जति कर्म गर्छौ पहिला ट्याली गर, यो कर्म वा बोली वा सङ्कल्प ब्रह्मा बाबाको हो भनिन्छ पनि, पहिला सोच फेरि गर। बोल्नुभन्दा पहिला तौल फेरि बोल। सुन्यौ बाप दादा अहिले के चाहनुहुन्छ? तिमीले पनि त चाहन्छौ नि, जुन बेला रुहरियान गर्छौ नि त्यति बेला बाप दादाले धेरै मिठा मिठा कुराहरू सुन्नुहुन्छ, धेरै राम्रा उमङ्गका कुराहरू पनि गर्छौ। यो गरेर देखाउँछौ, यो गर्नु नै छ, यो हुनु नै छ। सङ्कल्प धेरै उमङ्गका हुन्छन्, तर कर्मसम्म आउँदा केही परिवर्तन हुन्छन्, केही मात्र हुन्छन्। बाँकी जुन भिन्न भिन्न प्रकारको सेवाको प्लान बनाउँछौ, बाप दादाले ती सबै मन पराउनुहुन्छ। कार्यक्रमहरू पनि जहाँ तहीँ राम्रोसँग चलिरहेका छन्, तर अहिले जति बाचाद्वारा वा भिन्न भिन्न विधिहरूद्वारा सेवा गरिरहेका छौ, सफलता पनि भएको छ, बाप दादा पनि खुसी हुनुहुन्छ। केवल अहिले मनसाद्वारा अनेक आत्माहरूलाई सुखका किरण, शान्तिका किरण, खुसीका किरण, प्रेमका किरण उनीहरू समक्ष प्रवाहित गर्नु, यो सेवा पनि सँगसँगै गर। आफ्नै संस्कार परिवर्तन गर्न वा अरूको संस्कारलाई सहयोग दिन कतिको धेरै टाइम यसैमा जान्छ। त्यसैले मनसा सेवाद्वारा आत्माहरूसम्म भिन्न भिन्न किरण फैलाउनु छ, यसमा अटेन्सन देऊ। यो सेवा पछि गएर धेरै आवश्यक पर्छ, त्यसमाथि पनि ध्यान दिइराख। जुन बच्चाहरूले सम्झन्छौ मैले यो सेवा गरिरहेको छु, तिमीहरूले हात उठाऊ, अच्छा गरिरहेका छौ, तिमीहरूलाई बधाई छ। जसले गरिरहेका छैनौ तिनीहरूले गर्नुपर्छ, किनकि पछि गएर परिस्थितिहरू यस्ता बन्छन् जसमा सुन्ने र सुनाउने दुवैको भेट हुनै मुस्किल हुन्छ। त्यसले दुवै सेवामा अहिलेदेखि जति सकिन्छ त्यति बानी बसाल। मन पनि व्यस्त रह्यो भने मनमना भव हुन सहज हुन्छ। मन व्यस्त भएमा संस्कार स्वभावलाई सहजै परिवर्तन गर्नमा मद्दत मिल्छ। आज खास गरी डबल विदेशीहरूको मिलनको दिन हो। बाप दादालाई खुसी छ, वाह डबल विदेशीहरू वाह।
बाप दादालाई खुसी छ विश्वको कुना कुनामा जुन बाबाका कल्प पहिलाका बच्चाहरू लुकेका छन् र विश्वको सेवामा डबल विदेशहरू निमित्त बनेका छन्। बाप दादाले सुन्नुभयो, हरेकले आआफ्नो क्षेत्रमा गाउँ गाउँ वा सहरहरूमा जो बसेका छन् त्यहाँसम्म पुग्ने प्लान बनाइरहन्छन्। यसको लागि बधाई छ, बधाई छ। नत्र जुन बेला समाप्ति हुनेछ, परिस्थितिहरू परिवर्तन हुनेछन् अनि तिमी सबैलाई चाहे भारतवर्ष चाहे विदेशबाट हाम्रो बाबा आउनुभयो र तर तपाईले हामीलाई बताउँदा पनि बताउनु भएन भन्ने धेरै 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 गुनासा आउनेछन्। सन्देश त दियौ तर पनि धेरै गुणा आए, त्यसैले अहिले पनि बाबा आउनुभएको छ भन्ने बताउने सेवा गरिरहेका छौँ र अब यो सन्देश दिन कुनै कुना बाँकी नरहोस्, यसको लागि प्रयत्न गर्नुपर्छ। बाँकी बाप दादा डबल विदेशीहरू वा भारतवर्षका दुवै बच्चाहरू जसले चारैतिरबाट आफ्नो पुरुषार्थ गरिरहेका छन् तिनीहरूलाई देखेर खुसी हुनुहुन्छ, धेरै धेरै खुसी हुनुहुन्छ। किन किन खुसी हुनुहुन्छ? अहिले भारतवर्षमा विदेशमा यो प्लान बनाइरहेका छन्। यो सेवा बाप दादालाई राम्रो लागेको छ। कुनै पनि साधनबाट सन्देश पुग्नुपर्छ। यो विज्ञान वास्तवमा तिमीहरूको लागि समयमा धेरै सहयोगी हुन्छ। साधनहरू दिन प्रतिदिन नयाँ नयाँ निस्कँदै जान्छन्, त्यसलाई निर्विघ्न बनेर कार्यमा लगाउँदै जाऊ। तिमीहरूले जहाँसुकै पनि सेवा बढाउने बैठक गर्छौ, बाप दादाले त्यो सेवा समाचार सुन्नुहुन्छ र खुसी हुनुहुन्छ। अहिले बच्चाहरूको बुद्धि साधनहरूलाई सेवामा लगाउनको लागि चारैतिर गइरहेको छ। यसैले तिमीले जे जति प्लान बनाउँछौ त्यो बाप दादाले सुन्नुहुन्छ, चक्कर लगाउनुहुन्छ नि। तिमीले जहाँसुकै पनि बैठक गर, चाहे दिल्लीमा गर, भारतमा गर, कुनै पनि सहरमा गर, चाहे विदेशमा जहाँसुकै पनि गर, बाप दादाले सबै सेवा समाचार सुनिरहनुहुन्छ। बाप दादासँग पनि साधन छ। यसको लागि बाप दादाले विदेशका एक एक देशबाट जति पनि आत्माहरू आएका छन् हरेकलाई के दिनुहुन्छ? धेरै धेरै प्यार दिइरहनु भएको छ। केवल अब अलिकति सेवामा तीव्रता ल्याऊ, प्लानलाई व्यवहारिक रूपमा ल्याउँदा नयाँ नयाँ कुरा ल्याइराख। हेर, तिम्रो यो यज्ञ आरम्भ हुनुभन्दा केही वर्ष पहिला यी सबै आविष्कार सुरु भएका हुन्। विज्ञान पनि तिम्रो सेवाको सहयोगी हुन्छ, खुब लाभ उठाऊ। यो विज्ञान तिम्रै लागि निस्किएको हो। हेर, दिन प्रतिदिन कति नयाँ नयाँ कुराहरू अहिलेको अहिले निस्किरहेका छन्। यो ड्रामाले तिमीलाई सहयोग दिइरहेको छ, साधनले तिमीलाई सहयोग दिइरहेका छन्। अच्छा, सबै सदा खुसी त छौ नि? सदा खुसी छौ? जो सदा खुसी रहन्छौ तिमीहरूले हात उठाऊ। सदा खुसी, कुनै कुरा भयो भने खुसी, कुराहरू आउँछन् नि तैपनि खुसी रहन्छौ, रहन्छौ, पुरा हात उठाऊ। जस्तो सुकै कुरा आए पनि स्वागत गर्छौ नि, डराउँदैनौ, स्वागत गर्छौ। ती समस्याले अनुभवी बनाउँछन्, यी विघ्नले अनुभवको अथोरिटीलाई बढाउँछन्। माया आयो, माया आयो, यो नभन, यो पेपर हो। माया भन्दा भन्दै मायालाई अगाडि बढाउँछौ। पेपर हो। मायालाई त तिमीले चिनेका छौ, कति वर्षदेखि चिनेका छौ माया के हो। त्यसैले मायासँग नडराउ। पेपर सम्झेर खुसी खुसीले पेपर देऊ र अनुभवको क्लासमा अगाडि बढ। यो क्लास बढाउनु छ, अल्मलिनु हुँदैन। के गरौँ, कसरी गरौँ, के किन, यो ब्राह्मणहरूको सोच्ने काम होइन। त्रिकालदर्शी हौ, के किन कसरी यो उठ्नै सक्दैन। पेपर आयो, अनुभवको क्लासमा अगाडि बढ्यो, खुसी छौ। अहिले त अनुभवी बनेका छौ र बनिरहन्छौ। अच्छा, बाप दादालाई जसका पनि जे जति पत्र, फोन, याद प्यार वा सन्देश आएका छन् ती सबै बच्चाहरूलाई बाप दादाले आफ्ना नयनमा समाहित गर्नुभएको छ। जुन आत्माहरूले याद प्यार वा सेवा समाचार वा मनको पुरुषार्थका समाचार दिएका छन् ती सबै बच्चाहरूलाई बाप दादाले मनसाद्वारा प्रत्यक्ष गरेर सुखका, शान्तिका, खुसीका किरणहरू दिइरहनु भएको छ। चाहे कसैले यहाँ पठाएका छैनन् तर दिलमा संकल्प गरेका भए पनि त्यो संकल्प पनि बाबा कहाँ पुगेको छ। चारैतिरका हिम्मते बच्चे मदते बाप मिठा प्यारा बच्चाहरूलाई बाप दादाले याद प्यार दिइरहनु भएको छ।
अनि यस वर्ष कुनै न कुनै आफ्नै लागि वा सेवा केन्द्रप्रति, विश्वका आत्माहरूप्रति कुनै न कुनै यस्तो प्लान बनाउनु छ जसले गर्दा सेवाको बल र फल सर्व आत्माहरूलाई प्राप्त हुनेछ। चारैतिरका बच्चाहरूलाई बाप दादाको विशेष दिलको याद प्यार स्वीकार होस्। वरदान, साधारणताद्वारा महानतालाई प्रसिद्ध गर्ने सिम्पल र स्याम्पल भव। साधारणताद्वारा महानतालाई प्रसिद्ध गर्ने सिम्पल र स्याम्पल भव। विस्तारमा, जसरी कुनै साधारण कुरा स्वच्छ छ भने अवश्य आफूतिर आकर्षित गर्छ, त्यसै गरी मनसा सङ्कल्पहरूमा, सम्बन्धमा, व्यवहारमा, रहनसहनमा जो साधारण र स्वच्छ रहन्छन् उनीहरू उदाहरण बनेर स्वत सबैलाई आफूतिर आकर्षित गर्छन्। सिम्पल अर्थात् साधारण, साधारणताबाट नै महानता प्रसिद्ध हुन्छ। जो साधारण अर्थात् सिम्पल छैनन् उनीहरू समस्या रूप बन्छन्। स्लोगन, दिलबाट भन मेरो बाबा अनि मायाको बेहोसीबाट बन्द आँखाहरू खुल्नेछन्। दिलबाट भन मेरो बाबा अनि मायाको बेहोसीबाट बन्द आँखाहरू खुल्नेछन्। अव्यक्त इसारा, सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। अहिलेको अहिले आवाजमा, अहिलेको अहिले आवाजभन्दा पर जति यो अभ्यास सरल र सहज हुन्छ त्यति सम्पूर्णता समीप देखिन्छ। सम्पूर्ण स्टेजको निशानी हो उनीहरूको पुरुषार्थ सरल हुन्छ। यादको यात्रा सेवा दुवै सहज पुरुषार्थमा आउँछन्। दुवैमा सरल सहज अनुभव भयो भने सम्झिनु छ सम्पूर्णताको अवस्था प्राप्त हुनेछ। ओम शान्ति।